दास ढुङ्गा।
भरि हेरिरहेछन् ससुरा र सासूले, दशरथ रङ्गशाला भिज्यो आँसुले। सूर्य पनि मलिन भए, बादल घुम्दै आइरहेछ, 3 दिन भयो रङ्गशाला चुप्प लाइरहेछ। दुई नेताको वियोगमा ठुलो पीडा मानेको, उस्तै घुइँचो घरमा पनि।
गयां पितृरूपेणं अनादिनिधनो देव शङ्खचर गदाधरं पितृकायां प्रतिगृह्यताम्।
उतातिर ड्राइभरसँग बयान पनि लिँदै थिए, पत्रिकाले फाटफुट्ट खबर दिँदै थिए। भन्न थाले लामाले त फेरि बयान फेर्यो रे, ठुलो भिडले वीर अस्पताल पनि घेर्यो रे। बयान लिन कहिले अनिल कहिले ओली गए रे, काठमाडौँ कहिले चितवन निकै लए रे। कोही भन्छन् बयानमा जडी कुरा चुहाए, हल्ला चल्यो अस्पतालमा के के खुवाए। नढाँटेर भन्देऊ न त अमर लामा ड्राइभर, थियो कि त महलमा बस्ने रहर। छान्नु पर्छ एक दिन त नचाहिँदो खाएको, आइसी हो कि डलर हो कि तिमीले पाएको।
ढुङ्गे साँगु ताप्लेजुङ जिल्लाको एउटा गाउँ, चन्द्रकोट गुल्मी चन्द्रकोट जिल्लाको एउटा गाउँ, फरक फरक ठाउँ, फरक फरक नाउँ, विचार एउटै, बाटो एउटै, कसलाई कसरी चिनाऊ। प्रजातन्त्रको गर्वसँगै 2001 सालमा जन्मिएका जीवराज आश्रित, प्रजातन्त्रको काखमा 2009 सालमा जन्मिएका मदन कुमार भण्डारी। सानैदेखि तीखो बुद्धि र सङ्घर्षशील स्वभाव भएका जीवराज आश्रित 12 वर्षको उमेरदेखि नै वामपन्थी राजनीतिमा झुकाव राख्न थाल्छन्। 7 वर्षको उमेरमा नै 10 महिनामा चण्डी कण्ठाग्र पारी सबैलाई चकित पार्छन् मदन कुमार भण्डारी।
2021 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्य, 2029 सालमा पुष्पलालले निर्माण गर्नुभएको जनवादी सांस्कृतिक मोर्चाका केन्द्रीय सदस्य, 2033 सालमा गठित मुक्ति मोर्चा समूहका प्रमुख संगठक, 2035 सालमा सम्पन्न तत्कालीन नेकपा मालेको पहिलो राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटिमा निर्वाचित सदस्य र 2049 सालमा सम्पन्न नेकपा एमालेको महाधिवेशनपछि स्थायी समितिका सदस्य तथा संगठन विभागका प्रमुख बन्न पुग्छन् जीवराज आश्रित।
2028 सालमा बनारसमा पुष्पलालसँग भेट भएपछि जनताको मुक्तिका लागि आफ्नो जीवन समर्पण गर्ने निदो गरेर 2029 सालमा जनवादी सांस्कृतिक मोर्चाका केन्द्रीय सदस्य, 2030 सालदेखि पार्टीको पूर्णकालीन सदस्य, 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको केन्द्रीय सदस्य, 2041 सालमा पार्टीको पोलिट ब्युरो सदस्य, 2046 सालमा भएको नेकपा मालेको महाधिवेशनमा महासचिवमा निर्वाचित, 2047 सालमा भएको माले मार्क्सवादी एकीकरणबाट पनि महासचिवमा निर्वाचित, 2047 सालदेखि नेकपा मालेका प्रवक्ता, 2049 सालमा सम्पन्न भएको पाँचौं महाधिवेशनबाट पनि पुनः महासचिवमा निर्वाचित, 2048 सालको संसदीय निर्वाचनमा काठमाडौँको दुई क्षेत्रबाट विजयी हुने क्रममा क्षेत्र नम्बर 1बाट नेपाली कांग्रेसका कार्यवाहक सभापति तथा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई समेत परास्त गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बहुचर्चित बन्न पुग्छन् मदन कुमार भण्डारी।
2028 सालदेखि 2047 सालसम्म भूमिगत भई बिन्दु नेपाल, विदुर, सन्तोष, सुशील, समीर, प्रवीण, अभय र कुशल नामबाट समेत आफूलाई प्रस्तुत गर्ने जीवराज आश्रित 2033 सालमा मायादेवी गेवालीसँग विवाह बन्धनमा बाँधिन पुग्छन् भने 2029 सालदेखि 2047 सालसम्म भूमिगत भई न्वारानको नाम मोतीराज भण्डारी भए तापनि जीवन, भीष्म, सागर, श्वेत शार्दुल, संग्राम सिंह, राजमोती, एसएस, मकु पखेली, बीबीआर तथा बर्बरिक जस्ता नामले आफूलाई प्रस्तुत गर्ने मदन कुमार भण्डारी 2039 सालमा विद्या पाण्डेसँग लगनगाँठ कस्न पुग्छन्।
विधिको विधान भनौँ या विडम्बना, स्रष्टाको सृष्टि भनौँ या विनाश, समयको खेल विपरीत विपरीत हुँदै जान्छ। फूल सुक्छ छरीमा, मूल फुट्छ खडेरीमा, तारा चम्किन्छ जुनेलीमा, जुन डुब्छ अँधेरीमा।